तपाईँले गरेको क्वेसनमा तिनवटा पक्ष देखिन्छ। एउटा चाहिँ म किन त्यहाँबाट छोडेँ, अर्को चाहिँ म कङ्ग्रेसमा बसेर कसरी मधेसको कुराहरू उठाउँछु, र तेस्रो कुरा हामी के गऱ्यौँ जसको कारणले गर्दाखेरि हाम्रो एउटा सिट पनि आएनन्। म तिनवटा पक्षलाई सबभन्दा पहिलो कुरा म के भन्न चाहन्छु भने हामीले जुन किसिमले त्यहाँ काम गरेका थियौँ त्यो काम गरेकै कारणले गर्दाखेरि देशमा जुन पहिचानवादी मुद्दाहरू थियो, जुन देशमा विभेदताका भएका जुन समस्याहरू थियो, त्यो समाधानको लागि, सङ्घीयताको लागि, भनौँ न राज्य पुनर्संरचनामा जुन किसिमले राज्य एक किसिमले निरीहताको अवस्थामा थियो, कुरा उठिरहेको अवस्था थिएन, त्यो उठाउनको लागि र देशमा समावेशिताको धज्जी उडाउँदै थियो, नामको लागि मात्र समावेशिता प्रयोग भएको अवस्था थियो, त्यो समावेशिताको लागि समानुपातिक प्रतिनिधित्वको नाममा आफ्नो गोजीबाट मान्छे हाल्ने कुराहरू थियो, त्यो समानुपातिक प्रतिनिधित्वको लागि हामीले जुन कुराहरू उठायौँ आज राज्यले त्यही अङ्गीकार गरेको अवस्था छ। भन्नुको अर्थ के हो भने हाम्रो जित त्यही हो, किनकि हामीले पार्टीमा कुनै पनि पार्टीमा रहँदाखेरि वैचारिक बहस हुने गर्छ, सैद्धान्तिक बहस हुने गर्छ र विगतमा हामीले जुन पार्टीमा थियौँ, खास गरेर लोकतान्त्रिक समाजवादी पार्टी नेपालको कुरा गरौँ या जनता समाजवादी पार्टी नेपालको कुरा गरौँ, त्योभन्दा पहिला पनि तराई मधेस लोकतान्त्रिक पार्टी थियो, सुरुवातमा तमोल्पा थियो। त्यो सम्पूर्ण पार्टीमा वैचारिक कुराहरू पूर्ण रूपेण दृढताका साथ उठेको थियो, त्यसमा कहीँ कतै दुई मतको कुरा छैन। आज त्यसै कुरालाई देशले अङ्गीकार गरेको मैले भनि नै हालेँ। अर्को कुरा के हो भने अब तपाईँको चुनाव भनेको सङ्ख्या भनेको त्यो टेक्निकल विषय हुन्छ। चुनावमा आउने परिणाम, त्यो परिणाम भनेको तपाईँको यो सैद्धान्तिक विचलनले गर्दाखेरि या व्यवहारिक नमिलेको कारणले गर्दाखेरि परिणाम कम हुने र परिणाम बढ्ने त्यो कुरा हुँदैन। चुनावमा धेरै केमिस्ट्रीहरूले काम गरेको हुन्छ, सङ्ख्या बढाउनको लागि धेरै केमिस्ट्रीहरूले काम गरेको हुन्छ। विगतमा के भइदियो भने यसपालि तपाईँले हेर्नुभयो होला, हाम्रो मात्र होइन, जसमा जो जे पुराना पार्टी थिए सबैको त्यही हविगत भएको अवस्था छ। भन्नुको अर्थ के हो भने मधेसवादी पार्टीले कामै गरेको छैन, किनकि मधेसवादी पार्टी अब मधेसवादी पार्टीको कुरा गर्ने हो भने मधेसवादी पार्टीमा पनि केही नयाँ पार्टीहरू थिए, केही पुराना पार्टीहरू थिए, तर सबैको अवस्था त त्यही भएको छ। कङ्ग्रेसको अवस्था पनि पहिलाभन्दा साख खस्केको अवस्था छ, एमालेको पनि साख खस्केको अवस्था छ, इभन राप्रपाको, जुन राप्रपा त विगतमा हिन्दुत्वको लागि, हिन्दू धर्मको लागि यहाँसम्म कुरा के थियो भने नेपालमा जन्मसङ्ग्रह गराउने हो भने हिन्दुत्वको पक्षमा सबभन्दा बढी एडभोकेसी हुने अवस्था छ भन्ने कुरा पनि उठिरहेको थियो, तर खोइ भोट आएको त, किन सिंह सङ्ख्या आएन? भन्नुको अर्थ के हो भने यसपालिको जुन चुनाव भयो यसको बारेमा म धेरै कुरा भन्नुभन्दा नि त्यो आउने समयले धेरै कुरा देखाउनेछ, कस्तो चुनाव भयो, कसरी सङ्ख्या आयो, को कोले चुनाव जिते,
चुनावी नतिजाप्रति शङ्का हो तपाईँको?
कुन कुन मैले त्यही भन्दैछु, कुन किसिमको चुनाव भयो त्यो त आउने र सोधको विषय हो भन्दैछन् केही मिडियाहरू पनि, तपाईँ हामीले पनि सुनिरहेको छु, तपाईँ पनि सुन्नुभयो होला, यहाँसम्म कि पार्लियामेन्टमै उठेको कुराहरू छन्। त्यसको लागि त्यसको सही जवाब चाहिँ सही समयमा आउने नै छ। त्यसको लागि म अहिले नै एउटा भनौँ न सर्वज्ञानी भएर यही छ भनेर म भन्ने अवस्थामा छैन। एउटा राजनीतिक क्याडरको हिसाबले, लोकतान्त्रिक विचारधाराको हिसाबले, प्रजातान्त्रिक विचारधारा मानेको हिसाबले चुनावलाई स्वीकार गरेको, चुनावको सङ्ख्यालाई स्वीकार गरेर हामी अगाडि बढेको अवस्था छ। तथापि मधेसवादी पार्टीमा रहँदा सैद्धान्तिक हिसाबले कुनै पनि विचलनको अवस्था रहेन। म जुन कुरा यहाँ तपाईँको माध्यमले म प्रश्न गर्न चाहन्छु, सङ्ख्या भनेको टेक्निकल कुरा हो जो आएर कहिले आउँछ कहिले जान्छ। विगतमा पनि धेरै सङ्ख्या आएकै हो, फेरि अर्को चुनावमा थोरै सङ्ख्या आयो, फेरि बढेकै हो, त्यो भनेको हुने जाने कुरा हुनसक्छ। यसपालि जुन अवस्था छ आउने दिनमा झन् राम्रो भयो भने अगाडि बढ्ने अवस्था छ। र यो कुरा अब मेरो अवस्था के हो भने उमेरको हिसाबले पनि भनौँ न एउटा हामी भनौँ न मिडल एजमा छौँ, बच्चा पनि छैनौँ र बुढा पनि छैनौँ, ठिक ठिक अवस्थामा छौँ। अब यो अवस्थामा मैले लगभग 2 दशक मधेसवादी पार्टीहरूमा बिताएँ, किन पहिला म कङ्ग्रेसमै थिएँ, त्यसपछि माननीय मोहन ठाकुरजीसँग म उहाँसँगै तमोल्पामा गएँ र उहाँ सँगसँगै म जसपासम्म आइपुगेँ, भनौँ न उहाँ सँगसँगै म आइपुगेँ, किनकि लिडरसिपमा उहाँ हुनुहुन्थ्यो। म साधारण सदस्यदेखि लिएर पार्टीको महासचिव र प्रवक्तासम्म पनि भएँ। भन्नुको अर्थ के हो भने त्यहाँ काम गर्दै जाँदाखेरि अबको अवस्था मैले के हेरेँ भने मैले बारम्बार त्यो पार्टीमा के प्रयास गरेँ कि पार्टी भनेको एउटा स्ट्रक्चर, एउटा संरचना, एउटा भनौँ न ठोस नीति लिएर अगाडि बढ्नुपर्छ। भावनाले सिद्धान्तले मात्र हुँदो रहेनछ, किन भावना सिद्धान्त ठिक छ, कुरा गर्नुपर्छ, राम्रो गर्नुपर्छ, हामी भन्छौँ नि राम्रो हुनुपर्छ, तर राम्रो के राम्रो हुनुपर्छ त भन्नु पऱ्यो नि, सबैले भन्छ राम्रो हुनुपर्छ, त राम्रो भएको डिफाइन के त? त्यही भएर पार्टी भनेको खुलिसकेपछि पार्टीलाई बलियो बनाउनको लागि जे जे पूर्वाधारहरू, जे जे कामहरू गर्नुपर्ने हो त्यो सम्पूर्ण कामहरू गर्नुपर्छ भनेर बारम्बार हामी उठायौँ। यहाँसम्म कि अब तत्कालीन भनौँ न जसपा र लोसपा एकीकरणभन्दा केही दिन पहिला मैले लिखित रूपमा पार्टीमा एउटा प्रतिवेदनै पेस गरेको छु कि हाम्रो पार्टी कुन तरिकाले कसरी अगाडि बढ्नुपर्छ। भन्नुको अर्थ के हो भने त्यहाँ के देखियो भने भावनात्मक कुराहरू बढी गर्ने होइन, सैद्धान्तिक कुराहरू बढी गर्ने तर व्यवहारिक पक्षहरूलाई ध्यान नदिने के। अब भावनाले सैद्धान्तले त ठिक छ, यहाँसम्म हामी आइपुग्यौँ। हामीलाई मैले अघि नै भने कि सैद्धान्तिक कुराहरूमा हामी बलियो छौँ, हामी विचारको कुराहरूमा बलियो छौँ, तर विचारलाई व्यवहारसम्म मिलाउन सकिएन भने त त्यो नतिजा आउँदैन। त हामी के भयो भने जस्तो पढाइ राम्रोसँग पढ्ने, रातभरि पढ्ने होइन, तर इक्जाम दिने बेलामा चाहिँ सुत्दिने, इक्जाम नदिदिने या ग्याप भइदिने या बिरामी परिदिने भनेपछि त रिजल्ट त आउँदैन। टिचरले त त्यो बुझ्दैन कि रातभरि पढाएको थियो, रातभरि मेहनत गरेको थियो, यो वर्षौँभरि मेहनत गरेको थियो। किनभने टिचर बुझले हेर्ने भनेको कपी हो र कपी हेर्नको लागि कपीमा लेखेको हुनुपर्छ। मधेसवादी पार्टीको अवस्था त्यस्तै भयो। मेहनत चाहिँ धेरै गरियो, के भन्छ विचारमा अब्बल छ, सङ्गठनमा पनि काम धेरै गरिएको छ, सबैले दुःख गरेको छन् होइन, दुःख नगरेको म भन्दिनँ, तर नतिजामुखी काम गर्न सकेनन्, व्यवहारमुखी काम गर्न सकेनन्। हामीले बारम्बार प्रयास गर्दा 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 अनि लास्टमा जुन पार्टी एकीकरण भयो, त्यो पार्टी एकीकरणको पक्षमा म सुरुमा सबभन्दा पहिला विरोध गर्ने मान्छे मै थिएँ पार्टीमा, कि यो मधेसमा दुईवटा एउटा धार भनौँ, के भन्छ सैद्धान्तिक हिसाबले एउटा लोकतान्त्रिक धार र एउटा हाम्रो कम्युनिस्ट धार भन्नुहोस् या भनौँ न त्यो समाजवादी धार भनौँ, जे धार भन्नुहोस्, त्यो धारको एउटा आवश्यकता छ भनेर हामीले सुरुदेखि एउटा एडभोकेसी गरेको मान्छे हो त्यहाँनिर। तर लास्टमा के भइदियो भने अब त्यो दुइटै पार्टीको अवस्था त्यस्तै भइदियो। हेर्नुहोस्, दुइटै पार्टीले चाहिँ सङ्गठनिक हिसाबले जुन किसिमले व्यवहारिक पक्ष मिलाएर काम गर्नु पर्थ्यो, काम गर्न सकेनन्। अनि लास्टमा अवस्था के भइदियो भने अब चुनावको लागि भयो नि, कमसेकम थ्रेसहोल्ड पार हुँदैन भने, सङ्ख्या हुँदैन बढ्दैन भने, चुनाव जित्न सकिँदैन भने त्यो खासै ऊ हुँदैन भन्ने हिसाबले हामीले पार्टीलाई भनौँ न मजबुरीमा पार्टीलाई एकीकरण गराउनु पर्ने अवस्था बन्यो। हाम्रो कुरा के थियो भने हामी पार्टी बनाइसकेपछि पार्टी बनाउँ न, अब सधैँभरि पार्टीलाई चुनावमा जाने, एकीकरण गराउने, चुनावमा जाने फलानुसँग मिल्ने, चुनावमा जाने फलानुले मेरो सिट छोडिदिएछ म चुनाव जित्छु भन्ने, या अरूलाई आग्रह अनुग्रह गरेर अगाडि बढिराख्ने, यो अवस्था कहिलेसम्म हेर्ने त? यो अवस्थामा हामी कहीँ पुग्न सक्दैनौँ। त्यही भएर म त्यही कुरामा आउँदैछु। त्यही भएर मैले एक किसिमले भन्यो भने मैले हेरेँ कि गजेन्द्र नारायण सिंहदेखि लिएर मोहन ठाकुरजी, उपेन्द्रजी, सीके राउजीसम्म आइपुग्दाखेरि पार्टी बन्न सकेनन्। पार्टीको जुन स्ट्रक्चर थियो, स्ट्रक्चर पार्टी बन्न सकेनन्। अब मनिष मिश्रा त्यहाँ उभिएर फेरि त्यसको भनौँ न खालि हुन्छ हुन्छ भन्नु बाहेक अरू केही विकल्प रहँदैन, समय व्यतीत गर्नु बाहेक अरू केही विकल्प रहँदैन। र मैले पार्टी बनाउनु कुनै खास मैले आफैले चाहिँ कुनै आधार पनि त्यो बेला तत्कालीन फिल गरिनँ। त्यो भएर मैले चाहिँ अब यो पार्टीमा मुद्दा उठिसकेको अवस्था छ, धेरै मुद्दाहरू आइसकेको अवस्था छ। मैले अघि नै भने तपाईँको के भन्छ सैद्धान्तिक कुराहरू जस्तो राज्यको पुनर्संरचनाको कुरा धेरै कुरा भइसकेको अवस्था छ, केही टेक्निकल कुरा छन् जुन गराउनु पर्ने अवस्था छ, संवस्थाको कुरामा केही कुराहरू छ, त्रुटिहरू छन् सच्याउनु पर्ने अवस्था छ, राज्य पुनर्संरचनामा केही त्रुटिहरू छ त्यसलाई सच्याउनु पर्ने अवस्था छ, त्यसै सङ्घीयतामा केही अपुरा कुराहरू छ त्यसलाई बलियो बनाउनु पर्ने कुरा छ, प्रदेश लगायतको अधिकारहरूको स्थानीयको अधिकारहरूको बारेमा सोच्नुपर्ने कुरा छ। अब यो गर्नको लागि सङ्ख्या चाहिन्छ र सङ्ख्या भनेको कस्तो हुन्छ भने यस्तो पार्टी होस् जो लोकतन्त्र सङ्घीयताको पक्षधर पार्टी होस्, जसले सङ्ख्या पुर्याएर यो कामहरू गर्न सकोस्। र त्यो भएर त्यसको हिसाबले मैले हेरेँ कि त्यसको लागि बेस्ट अप्सन भनेको नेपाली कङ्ग्रेस हो। र तत्कालीन अवस्थामा जुन बेला म पार्टी प्रवेश गरेँ तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसका सभापति गगन थापाजी ठ्याक्कै सर्लाही पुग्नु भएको छ चुनाव लड्नको लागि, र उहाँले सर्लाही पुगिसकेपछि मसँग बारम्बार आग्रह गर्नुभयो र उहाँ आफैले पनि स्वीकार्नुभयो कि कङ्ग्रेस भनेको मधेसवादी पार्टी हो, मधेसवादी पार्टी भनेकै कङ्ग्रेस हो, किनकि हिजोको दिनमा कङ्ग्रेसको जग भनेको मधेसै थियो। विगतमा कङ्ग्रेसले केही कुराहरू मधेसको बारेमा नबुझ्दाखेरि या उदार नहुँदाखेरि यो कङ्ग्रेसबाट मधेस भनौँ न मधेसबाट कङ्ग्रेस कमजोर भएको अवस्था छ। त्यही भएर त्यो सबै कुरा मैले पुरा गर्छु, म सभापति छु, मधेसको लागि जे जे गर्नुपर्छ म सबै गर्छु र त्यसैका लागि म आज चुनाव लड्न आएको छु भन्ने कुरा उहाँले जुन उदारता देखाउनु भयो त्यो भएर मैले भने कि अब भनेको ठिक ठाउँ हो, किनकि यहाँ भनेको देशभरिको पार्टी पनि हो, लोकतान्त्रिक पार्टी पनि हो, विगतमा भएका पार्टी पनि हो, सङ्ख्या पनि योसँग छ र सङ्ख्या भएर मैले उठाएको जुन मुद्दाहरू छ त्यसलाई म एड्रेस गराउन सक्छु, सम्बोधन गराउन सक्छु, त्यही मेरो लागि ठुलो सैद्धान्तिक जित हुन्छ भनेर म नेपाली कङ्ग्रेसमा लागेको हो। यस्तो छ, मधेस भनेको भूगोल हो। पहिला क्लियर के हुनु पऱ्यो भने मधेस भनेको कुनै जाति होइन, मधेस भनेको कुनै धर्म पनि होइन, मधेस भनेको टेरिटोरी हो, मधेस भनेको भूगोल हो। चुरेभन्दा तलको जुन भूभाग छ मेचीदेखि महाकाली सबै मधेस हो र त्यहाँ बसोबास गर्ने सम्पूर्ण मधेसी हो। मैले बारम्बारदेखि सुरुदेखि बडा क्लियर तरिकाले भनिरहेको छु। र हाम्रो कुरा के थियो भने मधेसमा विकास हुनु पर्यो, मधेसमा कोही उपेक्षित हुनु भएन, मधेसमा कोही उत्पीडित हुनु भएन, मधेसमा एउटा सिङ्गल कोही व्यक्ति र कुनै जात छ भने त्यसलाई पनि राज्यले सुख सुविधा दिनु पर्यो। राज्यले समानुपातिक तवरले देशलाई नै अगाडि बढाउँदाखेरि समानुपातिक जनसङ्ख्याको हिसाबले राज्यले हेरिदिनु पर्यो। त्यो कुराहरू उठान गर्नलाई मधेसवादी पार्टीहरू विगतमा, किनकि विगतका भएका तत्कालीन अवस्थामा भएका जुन पार्टीका नेतृत्वहरू थियो त्यो उदार थिएनन्। त्यो अनुदारको कारणले गर्दाखेरि मधेसवादी पार्टीहरू खुलेको अवस्था छ। त्यसले हेर्नु होला, मधेसवादी पार्टीहरू जुन खुले त्यो विगतमा नेपाली कङ्ग्रेसमै धेरैका नेताहरू थिए, विगतमा कम्युनिस्टमै धेरैका नेताहरू थिए, तर पछि त्यही पार्टीहरू मधेसको बारेमा भनौँ न मतलब के भने अनुदार हुँदाखेरि, उदार नहुँदाखेरि मधेसवादी पार्टीहरू खुल्नु परेको अवस्था भनेको त्यो एक किसिमको मजबुरी थियो। त्यो भने खुसी खुसी मधेसवादी पार्टीहरू खुलेको अवस्था छैन मजबुरीमा, किनकि यसको लागि अब हामीले गरेनौँ भने एउटा त भनौँ जुन पार्टी छ, जुन पार्टी हामी बनायौँ त्यो पार्टी आवाज उठाउन सकिरहेको अवस्था छैन। र अब हामी पार्टी राजनीति गर्ने व्यक्ति टुलटुल हेरेर बस्यो भने भोलिको दिनमा आउने समयमा आउने सन्ततिलाई हामीलाई सराप्नेछ। त्यो भएर हामी जस्तो मान्छेले अब यो पार्टीले उठाएन भने हामी छुट्टै पार्टी खोल्नुपर्छ भनेर त्यो अभिप्रायले तत्कालीन अवस्थामा पार्टी खोलियो।
अब कसले उठाउँछ होला?
त्यही भन्दैछु, तत्कालीन पार्टी खोलिएको अवस्था थियो। आज ठिक उल्टो भयो, आज ठिक रिभर्स भयो। आज रिभर्स के भने जुन पार्टीहरू नेपाली कङ्ग्रेस या कम्युनिस्ट पार्टीहरूको कुरा गरौँ, जुन पार्टीहरूले हिजोको दिनमा अनुदार थिए अब उहाँहरू उदार भए, उहाँहरूलाई रियलाइज भयो, फिलिङ भयो। किनकि नेपाली कङ्ग्रेस भनेको त देशले सबै सम्पूर्ण नेपाली जनतालाई बनाएको पार्टी होइन र। तत्कालीन अवस्थामा भएका पार्टीहरू जुन छ त्यो जनताको पार्टी, कुनै व्यक्तिको पार्टी छैन। तर भयो के कि जो त्यहाँ नेतृत्वमा पुगे त्यो आफ्नै पार्टी सम्झे, आफ्नै हाली मुहालीको पार्टी सम्झे, आफ्नै वर्चस्वको पार्टी सम्झे, आफ्नै एकल जातीयको पार्टी सम्झे, त्यहाँबाट कुरा बिग्रिएको अवस्था छ। तर अहिले आएर त्यही पार्टीभित्र जुन पार्टी थियो हिजोको दिनमा, जुन नेपाली कङ्ग्रेसको कुरा हामी गर्दैछौँ, त्यो नेपाली कङ्ग्रेस जुन थियो या कम्युनिस्टका पार्टीहरू थिए, त्यो पार्टीमा भएका नेताहरू पनि अब रियलाइज गरे होइन हामीले विगतमा गल्ती गरेका थियौँ, या नेताहरू चेन्ज पनि भए, धेरै ठाउँमा नेताहरू चेन्ज पनि भए, नयाँ नयाँ नेतृत्व पनि आयो। अब नेतृत्व के भने कि धन्य देश भनेको 3 करोड पपुलेसनकै देश हो, यो देश भनेको सम्पूर्ण नेपालीको देश हो, पार्टी हो, र यो पार्टीमा सबैको कुरा उठाउनुपर्छ, सबैको कुराहरू एड्रेस गर्नुपर्छ र सबैको भावनाले लिएर हामी अगाडि बढ्नुपर्छ। खालि एकल तरिकाले, एकल वर्चस्वको तरिकाले हामी अगाडि बढ्यो भने कहीँ कतै पुग्न सक्दैन। त्यही भएर त्यही पार्टीले अब सम्पूर्ण मधेसको लागि होस्, पहाडको लागि होस्, हिमालको लागि होस्, एउटा काम गर्नको लागि उदार छाती भएर अगाडि बढेको अवस्था छ। र त्यही पार्टीमा नेपाली कङ्ग्रेसमै बसेर मनिष मिश्राले मधेसको म भने कि म मधेसवादी पार्टी हुँदाखेरि मधेसवादी पार्टी त कहीँ कतै के भनेको थिएन कि खालि मधेसको मात्रै कुरा गर्छु। उसले के भनेको थियो कि मेरो आधार क्षेत्र मधेस हो, म मधेसको कुरा गर्छु नै गर्छु, त्यो सँगसँगै पहाडको पनि कुरा गर्छु, हिमालको पनि कुरा गर्छु। आज नेपाली कङ्ग्रेस हुँदाखेरि म के गर्छु भने म देशकै कुरा गर्छु, तर मधेसको जुन आधार क्षेत्र त्यसलाई म छोड्दिनँ, किनकि म आफै मधेसबाट छु। त्यहाँको जति समस्याहरू वास्तविक समस्या छ त्यो सबै मेरो समस्या हो। त्यो सम्पूर्ण समस्याबाट मलाई भिनेको अवस्था छ। त्यो जुन कुराको लागि मसँग अनुभव छ, जुन कुरा मलाई भिनेको छ, जुन कुरामा म बच्चादेखि यहाँसम्म आइपुगेको छु, एउटा एउटा कुरा हेरेको अवस्था छ, त्यसलाई म कसरी छोड्न सक्छु? तर नेपाली कङ्ग्रेसमा भएर पनि म मधेसको लागि जे जे गर्नुपर्ने सबै कुरा गर्छु, हिजोभन्दा झन् बलियो भएर गर्छु, हिजोभन्दा झन् ताकत भएर गर्छु। किनकि हिजोको सङ्ख्याको हिसाबले हिजो हामी कम थियो होला, आज धेरै हिजोको अवस्थामा आज अब सङ्ख्या पनि बढी छ। अहिलेको परिस्थितिमा पनि धेरै सेकेन्ड पार्टीमा हामी छौँ। त्यो भएर मधेसको लागि यो मेरो लागि, खास गरेर मेरो लागि मधेसको बारेमा कुरा गराउने, कुरा एड्रेस गराउने, मधेसको बारेमा धेरै कुराहरूको सम्बोधन गराउनु योभन्दा राम्रो र योभन्दा ठुलो अवसर मलाई लाग्छ मेरो लागि छैन। त्यो भएर यो धेरै मेरो लागि अपर्च्युनिटी पनि हो, मेरो लागि अवसर पनि हो। नेपाली कङ्ग्रेसमा बसेर मधेसको लागि जे जे गर्नुपर्ने छ हिजोभन्दा झन् ताकत भएर बलियो बलियो तरिकाले म गरेर अगाडि बढ्छु। अब हेर्नुहोस्, रासोपाले के बोक्लान् के बोक्दैन त्यो रासोपाको कुरा हो, किनकि रासोपाको अहिले ट्रायल पिरियड नै छ। रासोपाको बारेमा धेरै कुरो अहिले नै भन्नुपर्ने अवस्था छैन, किनकि केही कुराहरू हामी औपचारिक तरिकाले सुनेका छौँ, केही कुराहरू अनौपचारिक तरिकाले सुनेको छौँ। अब सही कुरा के हो भन्ने कुरा त्यो आउने समयले बताउनेछ। त्यही भएर आजै नै रासोपा यो हो, रासोपा त्यो हो भन्नुभन्दा नि हेरौँ, let's see. किनकि विगतमा जो रासोपाले जुन किसिमले कुराहरू गरिरहेको अवस्था छ त्यो कुराहरूले धेरै सुखदायी अवस्था छैन। मान्छेलाई समात्ने, मान्छेलाई छोड्ने, बिना प्रमाण मान्छेलाई अनाहकमा समात्ने, अरे मानव अधिकारको पनि कुरा हुन्छ नि, कहाँको मानव अधिकार? जब हामी राज्य छौँ र राज्यले बिना मानव अधिकारलाई हनन गरेर सिधै कसैलाई समातेर कसैलाई छोड्छौँ, त्यो भनेको कहाँको नियम हो? जनता कहाँ जान्छ? जनता कसलाई खोज्छ? अब जनता यस्तै यस्तै उकुस मुकुस भइराख्यो भने जनताको मजबुरी हुन्छ अगाडि बढ्नको लागि। त्यो भएर हेर्नुहोस्, अब मन्त्रीहरूकै कुरा गरी भइरहेछ, एउटा आज निर्णय गर्छ भोलि उल्टाइदिन्छ, भोलि ब्याक हुन्छ, धेरै कुराहरू छन्, धेरै मन्त्रीहरूको बारेमा छ।
हामीले कतै सुनेका थियौँ।
होइन, जसलाई मलाई लाग्छ हटाउ तुरन्त हटाइदिन्छ, बिना स्पष्टीकरण सोधेर हटाउँछ। यो कहाँ आखिर त्यो पनि मान्छे हो नि, राजसभाकै मान्छे होला, तर त्यो मान्छेको पनि एउटा अधिकार त होला, त्यो पनि एउटा सांसद त छ भएको त आएको छ, पार्लियामेन्टमा त बसिरहेको छ। त्यसलाई हामी यो एक किसिमले यो हविगतमा लिएर जानु यो त राम्रो कुरा भएन। तथापि राजसभाभित्रको कुरा हो, त्यही भएर राजसभाले आफ्नो कुरालाई कसरी गर्छ त्यो आफ्नो कुरा। तर हाम्रो एउटा के हो भने हामीलाई विशुद्ध रूपले नेपाली कङ्ग्रेसलाई जनताले प्रतिपक्षको म्यान्डेट दिएको छ। सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेस एउटा एउटा कुरालाई सूक्ष्म तरिकाले हेरिरहेको अवस्था छ र प्रत्येक कुरामा जनतासँग उभिनुपर्छ, जनतासँग बोल्नुपर्छ र जनताको चाहना अनुसार नेपाली कङ्ग्रेस काम गर्नुपर्छ। विगतमा जुन किसिमको लिडरसिपलाई विभिन्न कालखण्डमा जुन किसिमको गल्तीहरू गर्यो, अब नेपाली कङ्ग्रेसलाई त्यो गल्ती गर्ने छुट छैन। नेपाली कङ्ग्रेसले विगतमा गरेका राम्रा कामलाई पनि अन गर्नुपर्छ र विगतमा गरेका गल्तीहरूलाई सच्याउँदै अब नेपाली कङ्ग्रेसले अब नयाँ तरिकाले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। र मलाई लाग्छ नेपाली कङ्ग्रेसमा गगन थापाजीको जुन टिम छ, गगन थापाजीले जुन नेतृत्व गरेर आउनुभएको छ, मलाई लाग्छ उहाँ धेरै कुरा बुझेर अनुभवी मान्छेहरू हुनुहुन्छ। उहाँसँगै काम गरेर आज हामी जुन उहाँसँग काम गरिरहेको छु त्यो मैले फिल गरेको अवस्था छ। तर नेपाली कङ्ग्रेस अब
आधिकारिकता पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन, आधिकारिकता त त्यो टेक्निकल कुराहरू हो, त्यो त हुने कुराहरू, पार्टीभित्रको कुराहरू।
त्यसपछि पनि तपाईँ कङ्ग्रेसमा बस्नुहुन्छ कि छोड्नुहुन्छ?
मलाई लाग्छ आधिकारिकता भन्दा पनि आधिकारिक अदालतको डिसिसनभन्दा पहिले कङ्ग्रेसमा सबै पक्षहरू मिलेर नै अगाडि बढ्छ। त्यो
यदि गगन थापा पक्षले आधिकारिकता पाएन अथवा केही कारणले तपाईँ बस्नुहुन्छ कि छोड्नुहुन्छ?
होइन, आधिकारिकता पाओस् नपाओस्, म नेपाली कङ्ग्रेसमा छु, गगन थापासँग छु। गगन थापाले जस्तोसुकै अवस्थामा भए पनि कङ्ग्रेस गगन थापाले कङ्ग्रेसलाई लिएर अगाडि बढ्छ, त्यसमा म पूर्ण विश्वास छु र म गगन थापासँगै रहन्छु।
तपाईँले पार्टी छोड्ने कुरो छैन।
कसरी पार्टी छोडो? पार्टी छोड्नलाई पार्टीमा आएको होइन नि, झन् पार्टीलाई बलियो बनाउनलाई पार्टीमा आएको होइन।
गगन थापाले नेतृत्व पाएन भने तपाईँले पार्टी छोड्नुहुन्छ भन्ने हल्ला सुने।
छोड्ने कुरै छैन, कसरी छोड्ने? कुनै पनि किसिमले छोड्ने कुरा छैन। झन् गगन थापाले बलियो बनाएर हामी अगाडि बढ्नुपर्छ, झन् गगन थापालाई सोचलाई हामीले लिएर अगाडि बढ्नुपर्छ। गगन थापाको सोच अनुसार नै पार्टीमा आएको हो। म त पार्टीमा कुनै पदको लागि, लोभको लागि त आएको छैन। म त पद मेरो विगतमै थियो, म विगतमै एउटा पदमै थिएँ, महासचिवै थिएँ, प्रवक्तै थिएँ। अब योभन्दा पट्टि ठुलो पद मलाई के हुन्छ पदको लागि? म काम गर्नको लागि आएको। त्यही भएर गगन थापाको सोच राम्रो छ, विचार राम्रो छ, युवा अवस्था छ, हाम्रो ल उमेरमा अलिकति तलमाथि डिफ्रेन्स, समउमेरका हामी छौँ, त्यही भएर धेरै कुरा गर्ने अवस्था बन्न सक्छ।